निसीखोला गाउँपालिकाका उपाध्यक्ष घर्तीले गरे हाकिममाथि आक्रमण, दिए ज्यान मार्ने धम्की। दर्शकवृन्द, निसीखोला गाउँपालिकाका उपाध्यक्ष प्रेमबहादुर घर्ती मगरले प्रमुख प्रशासकीय अधिकृत जीवन पुन मगरलाई आक्रमण गरेका छन्। उपाध्यक्ष घर्ती मगरले कार्यपालिका बैठकमै पुनमाथि आक्रमण गरेका हुन्। बैठकमा स्वास्थ्य शाखा प्रमुख कसलाई बनाउने भन्ने विषयमा विवाद हुँदा उपाध्यक्ष घर्ती मगरले एक्कासी आफूमाथि पानीको बोतल र कुर्सी उठाएर प्रहार गरेको प्रमुख प्रशासकीय अधिकृत पुनले बताए। गाउँपालिकाको स्वास्थ्य शाखामा हाल जुनी घर्ती मगर कार्यरत छिन्। उता टोप बहादुर चन्दले पनि आफू हुनुपर्ने दाबी गर्दै आएका छन्। प्रमुख प्रशासकीय अधिकृत पुनले उपाध्यक्ष आफू निसीखोलामा आएदेखि आक्रमणको प्रयास गरी ज्यानै लिने धम्की दिएको आरोप लगाए। आफू निसीखोलामा आएको 6 दिनकै दिन सरुवा गर्न खोजेको उनको भनाइ छ। उनले उपाध्यक्षले राति 2 बजेसम्म गुन्डा परिचालन गरेर आफूलाई त्रसित बनाउने काम गरेको आरोप लगाए। उनले आर्थिक वर्षको अन्त्यतिर रहेको हुँदा योजना फरफारक गर्ने, योजना तर्जुमा गर्ने समयमा प्रमुख प्रशासकीय अधिकृतलाई हटाउन खोज्नु जनतामाथि घात गर्न खोजेको बताए।
मलाई पानीको बोतल प्रहार गर्नुभयो, मलाई राष्ट्रिय झन्डाको डन्डीहरू प्रहार गर्नुभयो, कुर्सी प्रहार गर्नुभयो, लुगा झुन्डाउने ह्याङ्गरहरू प्रहार गर्नुभयो होइन। यी विविध कुराहरू चाहिँ उहाँले प्रहार गरेको हो। तर पनि म त्यसलाई पनि मैले माइन्ड गरेको छैन, मेरो अभिभावकै हो। तर के हो भने उहाँले चाहिँ आफूले कानुन हामीलाई पढाउन खोज्नुहुन्छ, तर कानुन चाहिँ कसले ठिक छ, कानुन बनाउने त उहाँहरू होला नि त। उहाँहरूले कानुन बनाइदिएपछि कानुन गरेछ गरेन भन्ने त उहाँहरूले हामीलाई मूल्याङ्कन गर्ने होला नि त। तर उहाँहरूले भन्नुहुन्छ कि कानुन पनि हामीले बनाउने भन्नुहुन्छ कि होइन। उहाँहरूले चाहिँ हो ठिक छ, कानुन टाइप साइप गर्ने कामहरू चाहिँ प्रशासन शाखाले गर्छ होला, तर उहाँहरूले कानुन बनाएपछि त कानुन हेरेर त्यो कानुन कार्यान्वयन गर्ने भन्ने होला नि त। तर बाहिर हामीसँग कानुन चाहिँ कानुनको अभावमा चाहिँ नेपाल सरकारको सङ्घीय कानुन अनुसार पनि हामीले काम गर्छौँ। कानुनभन्दा हामी माथि गएका छैनौँ। र मेरो आफ्नो अधिकार क्षेत्र जे छ, अधिकार क्षेत्र मैले नियमित रूपमा काम गर्ने गरेको छु।
उपाध्यक्ष घर्तीले नीति नियममा रहेर काम गर्न भन्दा उल्टै आफूमाथि आक्रमण गर्न खोजेको आरोप लगाए। प्रमुख प्रशासकीय अधिकृत बैठकमा कुरा गर्दा गर्दै आफूमाथि मुठी बजार्न आएको उपाध्यक्ष घर्तीले आरोप लगाए। उनले आफ्नो अधिकार क्षेत्र छोडेर काम गर्दै आएको हुँदा सामान्य विवाद भएको उनले स्वीकार गरे।
किन भनेको प्रमुख प्रशासकीय अधिकृतले चाहिँ कार्यपालिकाले अथवा जनप्रतिनिधि भनेको चाहिँ अब कार्यशाला मान्नु पर्यो नि भन्ने कुरा गरे। अब उहाँको पनि त्यहाँ पनि लाजवाब भयो। अर्को कुरा निसीखोला गाउँपालिकाको चाहिँ एम्बुलेन्स चाहिँ बाटो अल्पत्र परेको विभिन्न टाइममा चाहिँ मिडियामा आइरहेको, त्यो किन चाहिँ अब सार्वजनिक सुरक्षा सम्पत्तिको सुरक्षा गर्ने जिम्मा तपाईँको, त्यो किन गर्नु भएन भन्ने कुराहरू हामीले उठाइयो। त्यसपछि अर्को कुरा चाहिँ के थियो भने हामीले कुनै होटेलबाट चाहिँ खाजा नास्ता खाइरहेछौँ, वार्षिक रूपमा धेरै खर्च हुन्छ, त्यसैले कोटेसन मार्फत जसलाई सस्तो हुन्छ त्यसलाई दिनुपर्छ भन्ने कार्यपालिकाले निर्णय गर्यो। गरेको एक वर्ष बितिसक्यो, त्यहाँ निवेदन पनि परे, छनौट पनि को भयो भएन थाहै छैन। हालसम्म पनि त्यो बाहिर नलिएर तपाईँको चाहिँ अझै पनि उस्तै प्रकारले चलिरहेको छ। भनेपछि यस्तै यस्तै चाहिँ भएका कार्यपालिका गरेका निर्णयहरू चाहिँ तपाईँ कानुन हुन्, त्यो आदेश हो, त्यो तपाईँले चाहिँ किन नमानेको भन्ने प्रश्न उठाउँदाखेरि उहाँ एकदम आक्रोशित हुनुभएको थियो। त्यसैमा चाहिँ फेरि चाहिँ प्रमुख प्रशासकीय अधिकृतले चाहिँ तपाईँको चाहिँ बैठकमा आएर एजेन्डा राख्ने, मेरो निर्णय चाहिँ यही हो, कार्यपालिका निर्णय भन्ने जस्ता कुराहरू आउँदाखेरि त्यहाँ चाहिँ अलिकति अधिकार क्षेत्रको विवाद चाहिँ भएको हो। अरू चाहिँ वार्षिक नागरिक काम चाहिँ उहाँले गर्नुभयो, तर अरू त्यो हात हालाल भन्ने कुरा केही पनि छैन, चोटपटक घाउदाउ केही पनि भएको छैन। त्यो
गाउँपालिकाका एक वडाध्यक्षले कार्यपालिकाको बैठकमा स्वास्थ्य शाखा प्रमुखको बारेमा छलफल गर्दा गर्दै उपाध्यक्ष उठेर कुर्सी उठाएर हाकिममाथि प्रहार गर्न खोजेको बताए। उनका अनुसार घर्तीले पानीको बोतल, झन्डाको डन्डी प्रहार गरेर कार्यपालिका बैठक बिथोलिएको थियो।